परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामीलाई धेरै वास्ता गर्ने परमेश्वर, स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ बाहेक कसैले पनि यो काम गर्न सक्दै सक्दैन। त्यसकारण हामी प्रभु येशू ख्रीष्टकै नाउँमा हामी जस्तो छौँ त्यस्तै आएका छौँ र त्यस्तै आएर हामी प्रभु येशू ख्रीष्टको नाउँमा नै हामी एक आपसमा बसेका छौँ। त्यसैले म पनि यहाँहरू सबैजनालाई उहाँ नै प्रभु परमेश्वर हाम्रा मुक्तिदाता उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना जुममा, फेसबुकमा अनि युट्युबमा अनि अरू सामाजिक सञ्जालहरूमा हामीसँग हुनुहुन्छ सबैलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी परमेश्वरको वचन फेरि पनि हेर्न, फेरि पनि सुन्नलाई लालायित भएका छौँ, किनभने परमेश्वरको वचन यति धेरै महत्त्वपूर्ण छ। बरु खाना नखाए हुन्छ प्रियजनहरू, सब्जी नखाए हुन्छ बरु, तर परमेश्वरको वचन नखाइकन हाम्रो आत्मा सुकेर जान्छ, घटेर जान्छ, सुके नाश लाग्छ। त्यसैले हामीले आत्मामा बलियो हुनको लागि प्रियजनहरू परमेश्वरको वचन दिनदिनै खानुपर्छ, मर्ते दम तक खाइरहनुपर्छ। प्रियजनहरू, चम्चा चम्चाले खानुपर्छ, डाडु पुन्युले खानुपर्छ, साबेल साबेलले पनि खानुपर्छ, खाएर पचाउनुपर्छ, चपाउनुपर्छ, पचाउनुपर्छ। हाम्रो कामै परमेश्वरको वचनलाई चपाउने, पचाउने, अनि त्यो अनुसारले बुद्धि, त्यो अनुसारले बल, आत्मिक बलले त्यो अनुसारले अगाडि बढ्ने हामी सबैको काम र कर्तव्य परमेश्वरले हामीलाई दिनुभएको छ। आज तपाईँहरूलाई पनि परमेश्वरले बोलाउनु भएको छ। परमेश्वरको वचन सिस्टममा हेरेर सिक भनेर भन्नुभएको छ। त्यसैले आज हामी सिस्टमेटिक थियोलोजीबाट हामी हेर्दैछौँ। वेबेन ग्रुदेनले लेखेर दिएको पुस्तकबाट आज हामी हेर्नेछौँ परमेश्वरको वचन। अनि आज हामी हेर्दै थियौँ, योभन्दा अगाडि पनि हामी हेर्दै थियौँ प्रियजनहरू, के को बारेमा हेर्दै थियौँ त भन्दाखेरि सृष्टिको बारेमा हेर्दै थियौँ। सृष्टिको बारेमा वेबेन ग्रुदेनले लेखेको मोटो पुस्तकबाट 15औं अध्यायमा हामी पुगेका छौँ प्रियजनहरू। त्यो 15औं अध्यायको हामीले 121बाट सुरु गरेका छौँ भाग, 122, 123मा हामीले सकेर अब आज हामी 124मा पुगेका छौँ। प्रियजनहरू, हामीले हेरेको कुराहरू के छ त? 121मा के हामीले हेऱ्यौँ? विश्व सृष्टि किन गरियो भन्ने बारेमा हेऱ्यौँ भने 122 एपिसोडमा हामीले हेऱ्यौँ विश्व सृष्टि कहाँबाट सुरु गरियो त भन्दा शून्यबाट सुरु गरियो भनेर हेरेका थियौँ। शून्यबाट सुरु गरेको विश्व सृष्टि, त्यसपछि आएर हामीले बाइबलले प्रमाणित पनि गरेका थियौँ। त्यस्तै गरी 123मा हेरेका थियौँ आदम र हब्बाकी आमा को हो त भन्ने बारेमा हामीले हेरेका थियौँ। त्यो आमा भन्नुको मतलब सृष्टिकर्ता भनेको रहेछ, त्यस कारणले को त त्यो भन्ने कुरा पनि हामीले छलफल गरिसकेका छौँ। आज हामी हेर्दैछौँ सृष्टिकै सन्दर्भमा हामी हेर्दैछौँ। आज प्रियजनहरू हेर्नेछौँ हामीहरूको शीर्षक आज छ 124 भाग, 124 भाग सिस्टमेटिक थियोलोजी 15 अध्यायको। प्रियजनहरू, आजको शीर्षक रहेको छ सृष्टिमा समय, पुत्र र आत्मा। सृष्टिमा समय, पुत्र र आत्मा, यिनीहरूको बारेमा आज हामी हेर्नेछौँ। भन्नुको मतलब के हो त भन्दाखेरि सृष्टि गर्ने क्रममा समयको के भूमिका थियो, समय कहाँ थियो, पुत्र कहाँ थियो, पवित्र आत्मा कहाँ थियो, आत्मा कहाँ थियो, के गर्दै थिए, यिनीहरूको भूमिका के थियो, कसले कसलाई बनायो, कसरी चाहिँ अस्तित्वमा आए, कसरी यो सारा सृष्टि भयो भन्ने कुराहरू हामी यसमा हेर्नेछौँ। त्योभन्दा पहिला हामी हेर्दैछौँ समयको सृष्टि। समयको सृष्टि प्रियजनहरू, समय कहिलेदेखि सुरु भयो? समय कहिलेदेखि सुरु भयो भन्ने कुराहरू हामी हेरौँ भने अब परमेश्वर अगाडि कि समय अगाडि भन्ने कुरा हेर्छौँ हामीहरू। परमेश्वर अगाडि हो भने समय आदिमा परमेश्वर भनेपछि त्यो समय किन भनियो, र समय पछाडि हो भनेदेखि परमेश्वर कहाँ हुनुहुन्थ्यो? अचम्म छ नि, समय जब सुरु नै भएको छैन भने परमेश्वर कहाँ हुनुहुन्थ्यो? त परमेश्वर यदि हुनुहुन्थ्यो भने कुन समयमा हुनुहुन्थ्यो? ल जा, प्रश्नले अब हामीलाई घाँटी न्याक्ला जस्तो भयो। समय अगाडि थियो भने परमेश्वर कुन समयमा हुनुहुन्थ्यो? समय परमेश्वरभन्दा पछाडि समय थियो भने समय कहिले सुरु भयो र समय सुरुभन्दा अगाडि के के थियो? प्रियजन, यसको बारेमा हामी थोरै कुराकानी गर्नेछौँ। परमेश्वरको सृष्टिको चाहिँ हामीले हेर्दै गर्दाखेरि अस्ति हामीले हेऱ्यौँ आदम हब्बा सृष्टि गर्नुभयो, सबै कुराहरू सृष्टि गर्नुभयो भन्दै गर्दा परमेश्वरको अर्को सृष्टिको पक्ष के हो त भन्दा समय हो। एकपछि आउने पलहरूको सिलसिला हो, एक मिनटपछि अर्को मिनट आउने सिलसिला हो। त्यो प्रभुले सिर्जना गर्नुभयो।
अध्याय 11मा हामी पछि हेर्नेछौँ। यस उत्पत्तिको अध्याय 11 तपाईँले हेरिसक्नु भएको होला, त्यसको युट्युबमा वचनहरू गइसकेको छ। अध्याय 11मा परमेश्वरको अनन्तताको गुणको प्रसङ्गमा यो के भनिएको छ, धारणा यस्तो किसिमको छलफल गरिएको छ कि यहाँ के सारांशित गर्न खोजिएको छ भनेदेखि प्रियजनहरू, हामीले के बुझ्न आवश्यक छ त भन्दाखेरि समय चाहिँ परमेश्वरभन्दा अगाडि कुनै पनि समय थिएन। परमेश्वरभन्दा अगाडि कुनै घडी उत्पन्न भएको थिएन। भनेको मतलब घडी त थिएन हो, थाहा छ, भन्नुको मतलब समय नै थिएन, कुनै समय थिएन। जब हामीले संसारको सृष्टिभन्दा अघि परमेश्वरको अस्तित्वबारे कुरा गर्छौँ भने हामीलाई परमेश्वरलाई समाप्त नहुने समयको फैलावटमा अस्तित्वमान हुनुभएको कुराहरू भन्ने हामीले सोच्नु हुँदैन प्रियजनहरू। अर्थात् के भने हामीले परमेश्वरलाई समाप्त नहुने समयको फैलावटमा अस्तित्वमान हुनुभएको भनेर सोच्नु हुँदैन। अर्थात् परमेश्वरले चाहिँ जुन समय सृष्टि गर्नुभयो त्यो समय सँगसँगै परमेश्वरको आयु पनि थप्ने घट्ने हुन्छ भनेर हामीले सोच्नु हुँदैन। परमेश्वरले समय सृष्टि गर्नुभयो, समय उत्पन्न हुनुभन्दा पहिला, समय सुरु हुनुभन्दा पहिला परमेश्वर हुनुहुन्थ्यो। समयभन्दा पछाडि जन्मेकाहरू समय अनुसार चल्छन्। हेर्नुहोस् है, यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ, हामी किन बुढो हुन्छौँ, हामी किन बुढो हुन्छौँ, हामी किन बुढो हुँदै जान्छौँ, मर्छौँ? किनभने हामी समयमा जन्म्यौँ। केमा जन्म्यौँ? समयमा जन्म्यौँ। कुन समयमा जन्म्यौँ त भन्दाखेरि पलको अगाडि गइरहेको, आज एक दिन, दुई दिन, तिन दिन भन्दै अगाडि जाने समय सृष्टि भइसकेपछि हामी जन्म्यौँ। यदि के हुन्थ्यो, समयको सृष्टि हुनुभन्दा अगाडि हामी जन्मेको भए के हुन्थ्यो भनेदेखि त्यो समयले हामीलाई घुमाउन सक्ने थिएन, किनभने ऊभन्दा जेठो हामी हुन्थ्यौँ, उसलाई हामी आदेश दिन्थ्यौँ। ठिक त्यस्तै गरिकन समय बन्नुभन्दा अगाडि परमेश्वर हुनुभएको हुनाले त्यो परमेश्वरलाई समयले कुनै फरक पार्दैन। त्यसैले प्रियजनहरू, किन रहेछ हामीले यूहन्नाको पुस्तक हेर्दा पनि समय अहिले आएको छैन भनेर प्रभु येशूले पटक पटक भन्नुभएको कुराहरू के रहेछ भन्दा समय अहिले आएको छैन भनेर भन्दै गर्दा प्रभु येशूले के सिकाउनु भएको रहेछ भने त्यो समय मेरो हातमा मैले समातेर क्याप्चर गरेर राखेको छु, त्यो समय अनुसार म चल्दिनँ, मैले भनेअनुसार समय चल्छ। भन्नुको मतलब म परमेश्वर हुँ, भन्नुको मतलब समय सृष्टि हुनुभन्दा अगाडि नै म थिएँ। तपाईँ हामी भन्न सक्छौँ? तपाईँ आज चाहिँ के भने शुक्रबारलाई समातेर हामी चाहिँ बिहिबार बनाउन सक्छौँ? सक्दैनौँ। समयभन्दा किन सक्दैनौँ त भन्दा समयको सृष्टिपछि हामी समयमा सृष्टि भयौँ, समयको चक्रमा घुम्नको लागि हामी सृष्टि भयौँ, समयले हामीलाई घुमाउँछ। प्रियजनहरू, अब समयलाई हामीले सृष्टि गरेको होइन नि, परमेश्वरले सृष्टि गर्नुभएको हो। त्यसकारण परमेश्वर किन बुढो हुनुहुन्न, किन तन्देरी हुनुहुन्न, जिउका तिउँ जस्ताको तस्तै किन हुनुहुन्छ भन्दा समयको त्यो जुन प्रकारको चक्र छ, त्यो समयको चक्रमा उहाँ फस्नुहुन्न, उहाँलाई समयले चक्रमा फसाउन सक्दैन, हामीलाई फसाइदिन्छ। किनभने एउटै कुरादेखि दोहोऱ्याएको छु मैले, किनभने समय सृष्टि भइसकेपछि हामी जन्म्यौँ, हाम्रो सृष्टि भयो। त परमेश्वर चाहिँ पिता पुत्र पवित्र आत्मा चाहिँ समयभन्दा अगाडि नै हुनुहुन्थ्यो। त्यसै कारण अजम्बरी भनेको के हो भने समयले क्याप्चर गर्न नसक्ने अवस्थालाई अजम्बरी भन्छ। समयले क्याप्चर गर्यो भने तपाईँलाई आजभन्दा भोलि बुढो बनाइदिन्छ, पर्सि बुढो बनाइदिन्छ, पर्सि ख्याउटे बनाइदिन्छ, निकोर्सी यो चाहिँ के भने घाँटीमा यता के भन्छ बोकाको लुँदा झुन्डिएको जस्तो लोदा झुन्डाइदिन्छ प्रियजनहरू। तर समयमा जन्मेको छैन भने समयले केही गर्न सक्दैन। त परमेश्वरले दुई प्रकारको समय बनाउनु भएको छ। एउटा चाहिँ के हो त भन्दाखेरि, एउटा चाहिँ सुन्नुहोस् है, एउटा चाहिँ कस्तो त भन्दाखेरि समय जब सुरु भयो त्यो बढ्दै बढ्दै विदाउट स्टपेज के नरोकिकन बढिरहन्छ बढिरहन्छ बढिरहन्छ। त्यो समयभित्र जो जो पर्छ त्यसलाई त्यो समयले के गर्छ, क्याप्चर गर्छ। समयले क्याप्चर गर्छ भन्नुको मतलब कालले क्याप्चर गर्छ भनेको। भूतकाल, वर्तमान काल, भविष्यतकाल भनेर हामी सिक्छौँ नि, के हो त्यो काल भनेको? समय त हो। भूतकाल, भविष्यतकाल, वर्तमान कालले हामीलाई समातेर लान्छ र समाप्तै गरिदिन्छ समयले, त्यो हो काल। परमेश्वरले यस्तो समय बढ्दै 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 जाने समय बनाउनु भएको छ। अर्को एउटा, अर्को समय बनाउनु भएको छ अचानकमा आउने अचानकमा हराएर जाने समय बनाउनु भएको छ। अचानकमा आउने अचानकमा हराएर जाने। प्रियजनहरू हेर्नुहोस् है, त्यो चाहिँ कस्तो त, एउटा चाहिँ के हो त, समय बढ्दै जाने समय भनेपछि अब आइतबार, सोमबार, मङ्गलबार यो सबैलाई थाहा छ, कन्ठै छ, घडी पनि घुमिराखेको छ, खोलाको पानी पनि बगिराखेको छ, हावा पनि बगिराखेको छ, असारपछि साउन आउँछ, साउनपछि यो आउँछ, त्यसपछि 2 बजेपछि 3 बज्छ, बिहान 5 बजेपछि 6 बज्छ, यो कसलाई थाहा छैन। यो समय कसैले रोक्न सक्दैन। परमेश्वरले यो चाहिँ नरोकिने गाडी घुमाइदिनु भएको छ, त्यही गाडीमा हामी घुमिरहन्छौँ। अर्को चाहिँ समय अचानकमा फुत्त आउँछ, फ्याट्ट भागेर जान्छ। यो एक पहिलो समयलाई चाहिँ हामीले के त भन्दा समय अनुसार हिँड्नुपर्छ, उसले हामीलाई लान्छै लान्छ। अर्को चाहिँ समय फ्याट्ट आउँछ, फ्याट्ट जान्छ। प्रियजनहरू हेर्नुहोस् है, पहिलो समयलाई भन्छ क्रोनोस। क्रोनोस भनेको आइतबार, सोमबार, मङ्गलबार, 1 गते, 2 गते, 3 गते, 1 बजे, 2 बजे, 3 बजे भनेको जस्तो नरोकिने क्रोनोस। क्रोनोस भनेको नियमित रूपमा अगाडि बढ्ने। अर्को आउँछ फ्याट्ट आउँछ, फ्याट्ट जान्छ, त्यो चाहिँ हो काइरोस। काइरोस भनेको चाहिँ के हो भने फ्याट्ट आउँछ, फ्याट्टै जान्छ। त अब हेर्नुहोस् है, फ्याट्ट आएको बेलामा तपाईँले च्याप्प समात्नुभयो भने तपाईँले पायो, फ्याट्ट आएको बेलामा च्याप्प समात्नु भएन भने खुस्क्यो, फुस्क्यो। अब जस्तो खोलामा माछा, उपर एउटा माछा आयो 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 आयो, तपाईँ टुवा परेर हेरिरहनु भयो भनेदेखि त्यहाँ च्याप्प आउने बित्तिकै च्याप्प समात्नु भयो भने, समात्न सक्नुभयो भने मौकामै च्याप पार्नुभयो भने तपाईँले पाउनुभयो एक भारीको माछा। होइन तपाईँको हात खुस्क्यो भने त्यो चाहिँ के भन्छ, माछो फुस्क्यो, कहाँ पुग्छ पुग्छ त्यो त माछो तर्सेर पानीमा। त्यस्तै गरिकन प्रियजनहरू, काइरोस भनेको के हो त भन्दा एकचोटि समय फ्याट्ट आउँछ, तपाईँले च्याप्प त्यही बेलामा समात्नुभयो भने समात्नुभयो, तपाईँको हातमा आउँछ, होइन समात्नु भएन भने फुत्तै फुत्केर गइहाल्छ माछा फुत्के जस्तो। त्यसलाई भन्छ काइरोस, अथवा त्यसलाई हामी मौका, त्यसलाई मौका पनि भनेर बुझ्न सक्छौँ, अवसर भन्ने बुझ्न सक्छौँ। अवसर आउँछ, अवसर आउँछ, मौका आउँछ, पर्खिँदैन, खोलेको बोगा बगेको खोला फर्किँदैन। प्रियजन, त्यस्तो किसिमको परमेश्वरले दुई किसिमको समय बनाउनु भएको छ। ती कुनै पनि समयले परमेश्वरलाई क्याप्चर गर्न सक्दैन। परमेश्वरले केही मौका पनि हेर्नु पर्छ। परमेश्वरले कोही समय बितेको समय अनुसार बुढो तन्दरी के यताउता दाँत फुक्लिने दारी फुल्ने केही हुँदैन। तर किन त भन्दाखेरि त्यो त उहाँले जन्माएको कुरा हो नि। जन्माएको कुरा भनेको सृष्टि गरेको कुरा हो। परमेश्वरले सृष्टि गरिसकेपछि परमेश्वरलाई उसले कसरी क्याप्चर गर्न सक्छ? यसको मतलब काललाई पनि परमेश्वरले सृष्टि गर्नुभएको रहेछ, काल भनेको समय हो। यसको मतलब मृत्युलाई पनि परमेश्वरले के गर्नुभएको रहेछ त, आत्मा छ, तेरो आज मृत्यु हुनेछ भनेपछि हुनेछ, हुनेछ, हुने छैन भनेपछि छैन छैन, त्यो पनि परमेश्वरले नै तय गर्नुहुन्छ। अब हाम्रो पूर्व जन्मका साथीहरूले भनेको जस्तो यमराज भन्छ, यमराजको शक्ति पनि परमेश्वरको हातमा रहेछ। किनभने जसलाई चाहनुहुन्छ परमेश्वरले त्यसलाई मात्रै यमराजले समात्न सक्छ, अरूलाई समात्न सक्दैन। किन? किनभने काल, समय, मन, के भन्छ मौका, त्यसपछि आएर यी सबै कुरा परमेश्वरले बनाउनु भएको रहेछ। यसको मतलब के हो त भन्दा परमेश्वर चाहिँ अनन्तताको हुनुहुन्छ, किनभने परमेश्वर समयभन्दा बाहिरको हुनुहुन्छ, समयले कुनै प्रभाव पार्न सक्दैन। हामी चाहिँ के गर्छौँ त भन्दा हामी चाहिँ समयभित्र छौँ, हामीलाई चाहिँ समयले प्रभाव पार्न सक्छ। प्रियजन, समय प्रभाव पार्न सक्छ। अब हामी हेरौँ भनेदेखि यहाँ के भनेदेखि परमेश्वरको अस्तित्व समयको प्रभाव बिना नै हुन्छ भन्न खोजेको। परमेश्वरको अस्तित्व के हुन्छ? समय भन्दा बाहिरको हुन्छ, जो हामीले कल्पना गर्न नै सक्दैनौँ। अब हामीले यो अय्यूबको 36:26 हामीले हेऱ्यौँ भने के भन्छ त भन्दा परमेश्वर कति महान हुनुहुन्छ, यो हाम्रो समझभन्दा टाढा छ, अथवा उहाँका वर्षहरू हाम्रो खोजीभन्दा पर छ। प्रियजनहरू हेर्नुहोस् है, कतिपयले हिजो अस्ति पनि कुरा उठ्दै थियो, हाम्रो चाहिँ परमेश्वरको एक दिन भनेको परमेश्वरको 1000 दिन भनेको भन्दै थियो। त्यो भनेको क्यालकुलेटरमा गनेर ठ्याक्क होइन, त्यो परमेश्वरको एक दिन बराबर जस्तो अब चाहिँ उत्पत्तिको बेलामा 7 दिन बराबर 7000 वर्ष भनेको त्यो अर्थमा होइन। के अर्थमा त भन्दा मान्छे चाहिँ साह्रै कमजोर छ, परमेश्वर चाहिँ साह्रै महान हुनुहुन्छ भन्ने अर्थमा हो। भनेको मतलब परमेश्वर चाहिँ अत्यन्तै महान हुनुहुन्छ, 1000 भनेको के हो, अत्यन्तै महान हुनुहुन्छ भन्ने सन्दर्भमा त्यो बेलामा उखान तुक्काहरू बनाउने कुराहरूमा त्यो बेलामा के हुन्थ्यो त भन्दाखेरि 1000 गुणा ठुलो भन्छन् नि, हजारौँ गुणा ठुलो।
भन्नुको मतलब ठ्याक्कै क्यालकुलेटर गरेर 1000 गुणा ठुलो होइन कि हामी अहिले पनि नेपालमा भन्छौँ कि योभन्दा त मलाई 1000 गुणा बढी आउँछ भन्छौँ नि, त्यो 1000 ठ्याक्कै क्यालकुलेटर गरेर 1000 होइन कि योभन्दा त कैयौँ गुणा ज्यादा मलाई आउँछ भनेको। कतिपय हामी भन्छौँ नि धनी मान्छे कहाँ गयो भनेदेखि हजुर म त हजुरभन्दा हजारौँ गुणा सानो छु भन्छौँ नि। यसको मतलब के हो? ठ्याक्कै उसँग चाहिँ 1 रुपियाँ छ भने उसँग चाहिँ 1000 रुपियाँ मात्रै छ भनेको हो त होइन नि। गरिब मान्छेसँग चाहिँ 10 रुपियाँ छ भनेदेखि 1000 गुणा भनेपछि ऊ चाहिँ 10,000 छ भनेको होइन नि। यसको मतलब के हो त भन्दा कति ठुलो र कति सानो भन्ने कुराहरू हो। त्यसले गर्दा परमेश्वरले के भनेछ अयुबमा भनेदेखि प्रियजन, हाम्रो समझभन्दा टाढो छ परमेश्वरका वर्षहरू, हामी बुझ्न सक्दैनौँ, हामीले खोजी गर्ने भन्दा पनि पर पर छ। त्यस्तै गरिकन भजन सङ्ग्रह 19, भजन सङ्ग्रह 19 होइन, भजन सङ्ग्रह चाहिँ के भनेदेखि 90 को 2, 90 को 2 हामी हेरौँ भने 90 को 2 के भन्छ त भन्दा पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी संसार सृष्टि गर्नुभन्दा अघि अनादिदेखि अनन्तसँग तपाईँ नै परमेश्वर हुनुहुन्छ। 4ले भन्छ किनकि तपाईँको सृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्तो मात्र हुन् अथवा रातको एक पहर जस्तै। भन्नुको मतलब यहाँ अघिको कुरा त्यही आएन त, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन् अथवा एक रातको एक पहर जस्तै भनेपछि अझ सानो रहेछ होइन, एक दिनभन्दा त एक पहर चाहिँ सानो हुन्छ नि त। यसको मतलब के हो भनेदेखि, यसको अर्थ के हो त भन्दाखेरि परमेश्वर चाहिँ के हुनुहुन्छ, अनादिदेखि अनन्तसम्म परमेश्वरै हुनुहुन्छ भनेको के। त्यसको पछाडि व्याख्या हो 4मा, अनादिदेखि अनन्तसम्म परमेश्वर हुनुहुन्छ। हामीहरूको तुलना त परमेश्वर त के हो के हो नि, आयु गन्नै नसकिने हजारौँ हजार भनेर भनिएको, ठ्याक्कै चाहिँ 1000 वर्ष भनेर भन्ने अर्थमा यो होइन। फेरि पनि यूहन्नाको 8:58 के भन्छ भने येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। हेर्नुहोस् है, छँदै थिएँ पनि भन्नु भएन, छँदैछु भनेको मतलब के, अब्राहम हुनुभन्दा अगाडि पनि म छु, अहिले पनि म छु भनेपछि के हो त भन्दा यहाँ प्रभुले भन्नुभएको कुरा के, थिएँ किन भन्नु भएन? थिएँ भन्नुको मतलब त के भने बितेको हो नि, विगत के भन्छ भनेदेखि पास्ट टेन्स हो नि। पास्ट टेन्सलाई के भन्छ भने भूतको काल हो नि त, भूतकाल। तर प्रभुको लागि के को भूतकाल, परमेश्वरको लागि के को भविष्यकाल? परमेश्वरको लागि त सधैँ वर्तमान काल, सधैँ वर्तमान काल। 4000 वर्ष पनि म छु, 4000 वर्ष अगाडि पनि म छु, 4000 वर्ष पछाडि आज पनि म छु। भन्नुको मतलब के हो त भन्दा परमेश्वरले 4000 वर्ष अगाडि अथवा 10,000 वर्ष अगाडि पनि म छु, अब्राहम हुनुभन्दा अगाडि पनि म छु, अनि इसाकमा पनि म छु, त्यसै दाउद हुँदा पनि म छु, आज पनि म छु। भन्नुको मतलब के हो त? भोलिका दिनमा पनि म छु भन्नुको मतलब के हो त? परमेश्वरलाई कुनै पनि विगत हुँदैन। परमेश्वर जहिले पनि परमेश्वरको वर्तमान हुन्छ। वर्तमान भनेको के हो भने सबै कुरो परमेश्वरले देख्नुहुन्छ भनेको के। वर्तमानमा हामी के गर्छौँ? सबै देख्छौँ होइन र? सबै हामी देख्छौँ नि। हिजोको दिनमा के भएको थियो हामीले बिर्स्यौँ, भोलि के हुन्छ हामी देखेका छैन, त्यसैले गर्दा हामी कमजोर छौँ। तर परमेश्वरको समय, परमेश्वरको लागि सबै वर्तमान काल हो, सबै उहाँले देखिरहनु भएको छ। जे हामी देख्छौँ त्यो वर्तमान काल हो, जे हामी देख्दैनौँ अथवा जे हामीले बिताएका छौँ त्यो भविष्य भूतकाल हो, जे हामीले भोलिका दिनमा देख्छौँ पछि देख्छौँ त्यो भविष्यकाल हो। त हामीको लागि वर्तमान, भूत, भविष्य तिनवटा काल मस्तसँग जमेर बसेका छन्। तर परमेश्वरको लागि एउटै मात्रै काल छ, त्यो हो वर्तमान काल। त्यसकारण परमेश्वरले हरेकलाई हजारौं वर्ष अगाडि पनि उहाँ त्यस्तै गरेर हेर्नुहुन्थ्यो, त्यस्तै जीवित हुनुहुन्थ्यो, त्यस्तै मानिसहरूलाई देख्नुहुन्थ्यो। हजारौं वर्ष पछाडि आएर आज आएर त्यस्तै हुनुहुन्छ र हजारौं वर्ष पछि हुन आउने तपाईँको चाहिँ के भनेदेखि दशौं पुस्ता पछि जन्मिने नाति पनाति खनातीलाई पनि अहिले परमेश्वरले सर्लक्क हामी तपाईँले हामीलाई देखादेख गरेको जस्तो देखिरहनु भएको छ। किनभने परमेश्वरमा कुनै पनि किसिमको के छैन त भन्दाखेरि ओझेल छैन, ओझेल सबै कुरो उहाँले देख्नुहुन्छ। त्यस कारणले गर्दा, के कारणले गर्दा भनेदेखि समयले परमेश्वरलाई आफ्नो समयको भुमरीमा हाल्न सक्दैन। किन सक्दैन? किनभने त्यो समयलाई सृष्टि गर्ने स्वयं परमेश्वर हुनुहुन्छ। अनि सृष्टिकर्तालाई कसरी आफ्नो क्याप्चरमा समात्नु? तपाईँ हामी क्याप्चरमा समात्न सक्छौँ परमेश्वरलाई? हातले सक्दैन हो, त्यस्तै त हो त्यो पनि, तर हामीलाई चाहिँ सक्छ। त्यस्तै 2 पत्रुस 3:8 के भन्छ? तर प्रिय हो, एउटा कुरा नबोल। के नबोल? कि प्रभुको निम्ति एक दिन 1000 वर्ष चाहिँ 1000 वर्ष एक दिन चाहिँ हुन्छ। हेर्नुहोस् है, फेरि पनि यहाँ कुरा गरिरहेछ, प्रभुको निम्ति एक दिन 1000 वर्ष चाहिँ हुन्छ र 1000 वर्ष एक दिन जस्तै हुन्छ अरे। ल अब हेर्नुहोस् है, अब क्यालकुलेटर थिच्नेहरूलाई यहाँनिर आएर मुस्किल पर्ने रहेछ। कतिपयले भन्छन् एक दिन 1000 वर्ष जस्तो हुन्छ भनिसकेपछि परमेश्वरले चाहिँ के भन्नु भनेदेखि उत्पत्ति के भन्छ, उत्पत्ति गरेको 6 दिनलाई 6000 वर्ष भनियो। अब फेरि अर्को यसमा अर्को के कुरा छ भने 1000 वर्ष एक दिन जस्तै हुन्छ भनेपछि त्यो चाहिँ के भयो त? अब 1000 वर्ष एक दिन भनेपछि त्यसको अर्थ के त? प्रियजन, यसको अर्थ यही हो कि क्यालकुलेटरमा थिचेर 1000 भन्ने होइन, क्यालकुलेटरमा थिचेर, तर यसले भन्न खोजेको कुरा के भने परमेश्वरमा कुनै पनि कुराको असम्भव भन्ने छैन र समयले परमेश्वरलाई कुनै पनि तरहले आफ्नो वशमा पार्न सक्दैन भनेको। परमेश्वर पुरै स्वतन्त्र हुनुहुन्छ, पुरै स्वतन्त्र। त्यस्तै प्रकाशको 1:8 के भनिएको छ? अल्फा ओमेगा म नै हुँ, सर्वशक्तिमान परमेश्वरले भन्नुभएको छ होइन र? जो हुनुहुन्थ्यो, हुन आउनुहुनेछ, सबै कुरा परमेश्वरै हुनुहुन्छ। त्यसकारण परमेश्वरलाई समयले कहिले पनि के गर्न सक्दैन, आफ्नो वशमा पार्न सक्दैन। किन त भन्दाखेरि यी सबै कुराबाट हेर्दाखेरि हामीले के बुझ्यौँ भनेदेखि परमेश्वरले यो समय सृष्टि गर्नुभयो, यस्तो प्रकारले सृष्टि गर्नुभयो कि सृष्टिकर्तालाई उसले छुनै सक्दैन, अथवा उहाँले चाहनुभयो भने मात्रै छुन्छ, अथवा प्रभु येशूले चाहनुभयो भने मात्रै उहाँलाई क्रुसमा लाने मान्छेले समात्न सक्छ, नत्र सक्दैन, जति षड्यन्त्र गरे पनि सक्दैन। अनि अहिले यूहन्नाको पुस्तकमा हेरौँ भनेदेखि हामी वचनमा गइरहेछौँ, 7-8 अध्यायतिर पुगिरहेछौँ। तपाईँलाई थाहा छ मानिसहरू कति प्रभु येशूदेखि रिसाएर चाहिँ एकदम मुरमुरिरहेछन्, तर खै समात्न सकेका छन्? प्रभु येशूले भन्नुभएको छ अझै समय बाँकी छ मेरो भनेपछि खै त समात्न सकेका छ? छैन। अब पछि भन्नुहुन्छ अब मेरो समय सकियो भनेपछि अनि मान्छेले आएर समात्छन्। प्रियजनहरू, अचम्म छ होइन? परमेश्वर प्रभु येशूले के भन्दै हुनुहुन्थ्यो त ती कुरा गर्दाखेरि अहिले समय आएको छैन भन्दै गर्दा के भन्दै हुनुहुन्थ्यो त भन्दाखेरि म साँच्चैको मसाया हुँ भनेको क्या अर्थले बुझ न कुरो भनेको। हे नारी अझै मेरो समय आएको छैन भनेको मतलब के हो त भन्दा क्या मसाया भएर राजाको राजा भएर नारीलाई, महिलालाई त्यो बेलामा चाहिँ हे नारी भन्नु चाहिँ एउटा हेपेको कुरा थिएन, त्यो त आदरकै कुरा थियो, आदर गरेरै भनेको। तर हे आमा भनेर भनेन, हे मरियम भनेन, तर चाहिँ उसले हे नारी भनेपछि नारी जातिलाई, नारी जातिलाई भनेको कुराहरू पाउँदछौँ हामीहरू। हतार नगर तिमी। त्यस कारणले गर्दा यी सबै कुराहरूबाट हामी यो कुरामा विश्वास गर्न, यो कुरामा निश्चित हुँदछौँ कि साँच्चै नै परमेश्वरले समय बनाउनु भएको हो। समयले त्यसैले गर्दाखेरि परमेश्वरलाई क्याप्चर गर्न सक्दैन। आमेन। त्यसपछि आएर अर्को हामी हेर्दछौँ सृष्टिमा पुत्र र पवित्र आत्मा। अनि सृष्टिमा पुत्र र पवित्र आत्माको कुरा चाहिँ के हो त? अब सृष्टिमा पुत्रको भूमिका के थियो, सृष्टिमा पवित्र आत्माको भूमिका के थियो? परमेश्वर पिता सृष्टिको कामलाई आरम्भ गराउनु हुने आधारभूत अभिकर्ता हुनुहुन्थ्यो। भन्नुको मतलब के हो त? परमेश्वर पिता नै सबै कुराको म्यानेजमेन्ट गर्ने हुनुहुन्थ्यो। के को त भन्दाखेरि सृष्टिसँग सम्बन्धित काम आरम्भ गर्ने, सुरु गर्नको लागि कसले भूमिका खेल्यो? प्रथम भूमिका परमेश्वर पिताले। कसरी खेल्नुभयो? एजेन्ट जस्तै, अब चाहिँ बनाउनु पर्छ भनेर। त्यसैले प्रभुले भन्नुभयो अब बनाऊ, अरूले त भनेको होइन, परमेश्वरले भन्नुभयो वचनद्वारा। तर त्यसमा चाहिँ के थियो त भन्दा पुत्र र पवित्र आत्मा पनि उत्तिकै सक्रिय हुनुहुन्थ्यो। पुत्रलाई प्राय नै ती व्यक्तिको वर्णनको रूपमा हामी हेर्न सक्छौँ जसद्वारा सृष्टि हुन आयो। अथवा पुत्रलाई हामीले कसरी हेर्छौँ भनेदेखि पुत्रद्वारा नै सबै कुरा सृष्टि भयो। पुत्रद्वारा नै सबै कुरा सृष्टि भयो। सबै थोक पुत्रद्वारा नै बनिए, कुनै पनि थोक पुत्र बिना बनिएन। हामीले यूहन्ना 1:3 पनि हेर्दछौँ। पावलले पनि भनेका छन् 1 कोरिन्थी 8:6 के भनेका छन् त भन्दाखेरि प्रियजनहरू, हाम्रा निम्ति एउटै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए, जसद्वारा हामी जिउँछौँ।
हेर्नुहोस् है, उसो भएदेखि के हो त येशूको पुत्रको भूमिका के रहेछ? सबै कुरा सृष्टि गर्ने, आफूद्वारा सृष्टि गर्ने, अरूद्वारा होइन। सम्पूर्ण मानव जाति, सम्पूर्ण हामीले देखेका नदेखेका कुराहरू, सम्पूर्ण कुराको सृष्टि के द्वारा भयो त भन्दाखेरि प्रभु येशूद्वारा भएको कुराहरू हामी कलसीको 1:16 पनि स्पष्ट गर्छ। र चाहिँ हिब्रूको 1:2 पनि भनिएको छ प्रियजन। र हामी के छ त यसमा भनेदेखि पुत्र नै व्यक्ति हुनुहुन्छ जसद्वारा परमेश्वरले समस्त सृष्टि रच्नुभयो भनेको छ। समस्त सृष्टि रच्नुभयो कोद्वारा? पुत्रद्वारा। पुत्रद्वारा नै समस्त सृष्टि रचियो, अरूद्वारा होइन। यी खण्डहरूले के भन्छ त भन्दा पिताको योजना र निर्देशनहरू पुरा गर्न सक्रिय रूपले एजेन्टको रूपमा पुत्रलाई सुसंगठित रूपमा प्रयोग गरिएको एउटा चाहिँ के भन्छ संकेत दिँदछ। अर्थात् यो सबै कुरा यो संसारलाई सृष्टि गर्नको लागि परमेश्वर पिताले यस्तो काम गर्नुभयो, यस्तो सक्रिय रूपमा काम गर्नुभयो कि पुत्र र जो पवित्र आत्मा जो सक्रिय हुनुहुन्थ्यो उहाँहरूसँग मिलेर एउटा एजेन्टको रूपमा उहाँहरूद्वारा, विशेष गरी पुत्रद्वारा सम्पूर्ण कुरा सृष्टि गरिदिनु भयो। अब त्यसै कारणले गर्दाखेरि पुत्रको भूमिका के रहेछ त भन्दाखेरि जुनसुकै पनि हामी मानिसहरू पुत्रद्वारा नै सृष्टि भएको हुनाले गर्दा हामी यहाँबाट जाँदाखेरि पनि पुत्रद्वारा नै हामी जान्छौँ। त्यही भएर प्रभु येशूले भन्नुभएको छ ढोका म हुँ। ढोका म हुँ भनेको मतलब के रहेछ त भन्दा मद्वारा नै तिमीहरू जन्म्यौ, अब फर्किँदा पनि मद्वारा नै फर्किनुपर्छ, अर्कोद्वारा केही छैन। जो मान्छे मद्वारा जन्मेको छ, अर्थात् सबै मानिसहरू उहाँद्वारा नै जन्मिएका छन् भने अब फर्केर जाने बेला पनि उहाँद्वारा नै जानुपर्छ। उहाँलाई पास गरेर जानुपर्छ, पार भएर जानुपर्छ, उहाँले यता यता भन्दा त्यतै त्यतै जानुपर्छ। त्यस्तो भूमिका प्रभु येशूको पुत्रको रूपमा छ। अब पवित्र आत्माको कुरा गरौँ। पवित्र आत्मा पनि सृष्टिमा कार्यरत हुनुहुन्थ्यो। कस्तो हुनुहुन्थ्यो? एकदम सक्रिय रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँलाई सामान्यतया परमेश्वरको सृष्टिमा काम पुरा गरिरहने, भरिरहने, जीवन दिइरहने को रूपमा चित्रण गर्न सकिन्छ। हेर्नुहोस् है, मैले के भने, गरिरहने, भरिरहने, दिइरहने, यसलाई के भन्छ? कन्टिन्युअस टेन्स भन्छ प्रियजन। कन्टिन्युअस टेन्स भनेको के हो त भन्दा प्रियजनहरू, तपाईँले एउटा रहस्य हो। के रहस्य? के रहस्य त भन्दा प्रभु येशूले के भन्नुभयो? तिमीहरूलाई म के गर्दिन, के गर्दिन। प्रभु येशूले के भन्नु, के गर्दिन भन्नुभयो हामीलाई? के गरे, सबै काम गर्छु, के गर्दिन भन्नुभयो? तिमीहरूलाई म टुरा छोड्दिन। टुरा छोड्दिन भनेको मतलब एकछिन पनि छोड्दिन। मत्ती 28:20 के भन्नुभयो? म तिमीहरूलाई एकछिन पनि छोड्दिन। कसलाई? चेला बनाउने मान्छेलाई एकछिन पनि छोड्दिन भनेर प्रभुले भन्नुभयो। जहाँ जहाँ जाऊ। किन त प्रभु येशू त गइहाल्नुभयो त स्वर्गतिर, अनि छोड्दिन भनेको के भनेको मतलब के थियो त भन्दा पवित्र आत्माको काम यस्तो हुन्छ भनेको के? पवित्र आत्माद्वारा यस्तो हुन्छ भनेको, पवित्र आत्माद्वारा, पवित्र आत्माले नियमित गर्नुहुन्छ। अब कहिल्यै पनि कन्टिन्युएसन गरिरहने, भरिरहने, दिइरहने, निर्देशन दिइरहने, घुमाइरहने, सिकाइरहने, निरन्तर जिन्दगी नगएसम्म पवित्र आत्माले के गर्नुहुन्न? छोड्नु हुने छैन। चाहे तपाईँ अहिले क्रिस्चियन हुनुभयो, बप्तिस्मा लिनुभयो, विश्वास गर्नुभयो, पक्का विश्वास। हिजो चाहिँ के भनेदेखि हाम्रो निरु सिस्टरले भन्दै हुनुहुन्थ्यो, जस्तो सुकै झुटा शिक्षा आओस्, हामी त त्यस्तो होइन हो। कस्तो म खुसी भएको थिएँ, हामी त त्यस्तो होइन, च्यालेन्जै गरिदिन्छु ल जा, जस्तो सुकै झुटा शिक्षाले आएर फकाउन आओस्, आएका पनि हुन्, उनीहरूलाई उल्टै सम्झाएर पठाइदिएका थिएँ, म रिसाउनु रिसाइन, उल्टै सम्झाएर पठाइदिएका थिएँ, उनीहरू नाजवाब भएर फर्केर गएका थिए। हामी त त्यस्तो मान्छे होइन। वाह, कस्तो कन्फिडेन्स। आज हामी सबैले त्यो भन्न सक्छौँ के? आज हामी सबैले ल झुटा शिक्षाहरू को को छ, welcome छ मेरो घरमा भनेर हामी भन्न सक्छौँ के? होइन। यसले के भन्छ त भन्दा प्रियजनहरू, हामीलाई किन त्यस्तो भएको त भन्दा परमेश्वरको आत्माले हामीलाई भरिरहनुहुन्छ, सिकाइरहनुहुन्छ, दिइरहनुहुन्छ। त्यस कारणले गर्दा हामी के हुन्छौँ त भन्दाखेरि चङ्खा घुमेको जस्तो, चङ्खा होइन चर्खा घुमेको जस्तो फरर घुमिरहन्छ हामीहरू, हामीलाई कसैले रोक्न सक्दैन। त्यसैले गर्दा उत्पत्तिको 1:2 भनिएको छ, परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। प्रियजन हेर्नुहोस् है, यहाँनिर हामी शब्दलाई हेरौँ है, के गर्दै हुनुहुन्थ्यो? परिभ्रमण गर्दै हुनुहुन्थ्यो, कन्टिन्युअस टेन्स।
परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अब बत्ती गए पनि सुनौँ है एकछिन चाहिँ, अब बत्ती गइसकेको छ तैपनि। प्रियजनहरू, परिभ्रमण गर्दै हुनुहुन्थ्यो को अर्थ के हो? अब हेर्नुहोस् है, तपाईँ उत्पत्तिबाट कतिचोटि वचन त दिनुभएको होला, तर अब यसबाट कुरा बुझौँ। के हुनुहुन्थ्यो? परिभ्रमण गर्दै हुनुहुन्थ्यो। होबरिङ भनेको मतलब के हो त भन्दा कुखुराले फुललाई ओथारो छोपेको जस्तो, अथवा चल्लाहरूलाई बाहिर घुमाउँदा हिँड्दाखेरि कुखुराले एकदमै उनीहरूलाई टेक केयर गरेको जस्तो होबरिङ भन्छ के। एकदम एकदम भेडा गोठमा गएर चाहिँ हेर्दाखेरि चाहिँ कुकुरले एकदम वरिपरिबाट घुमिरहेको जस्तो, त्यस्तै गरी अर्कन आएर अहिले चाहिँ के भने ठुलो ठुलो कार्यक्रम हुँदाखेरि माथि आकाशबाट ड्रोनले हेरिरहेको जस्तो वरिपरि घुमी घुमिकन पल पलका भन्छ भनेदेखि फोटो भिडियो खिच्दै हो। कन्टिन्युअस टेन्स त्यहाँनिर प्रयोग गरिएको छ पवित्र आत्माको लागि। परिभ्रमण गर्दै हुनुहुन्थ्यो भन्ने शब्दले पवित्र आत्माको के हो त भरण पोषण र शासन गर्ने कामलाई के गर्छ त भन्दा सङ्केत गर्छ। कस्तो प्रकारको शासन त भन्दा कन्टिन्युअसली, नरोकिकन। अयुबले के भनेका छन्? परमेश्वरका आत्माले मलाई सृष्टि गर्नुभयो, सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। अयुबको 33:4 भन्छ। यसको मतलब के? सृष्टि मात्रै गरेर छोड्नु भएन, जीवनै दिन्छ। त्यो काम कसको त भन्दा परमेश्वरको सासको। पुरानो करारमा हामी धेरैचोटि हेऱ्यौँ भनेदेखि धेरै खण्डहरूमा यो याद गर्नु महत्त्वपूर्ण छ कि हिब्रू शब्दमा सासलाई रुवाह भन्छ। सबैजनाले भन्नेछौँ हामीले रुवाह। रुवा भनेको रुई भन्छ नि हाम्रो, त्यस्तो पहिला पहिला पुरानो जन्ममा, पूर्व जन्ममा हाम्रो आमाले बत्ती काट्नुहुन्थ्यो, हो त्यो रुई, रुई चाहिँ होइन तर रुवाह, रुवाह भन्छ। यसको अर्थ के हो त भन्दा हिब्रू भाषाको रुवा भनेको के हो त प्रियजनहरू भने आत्मा हो, आत्मा अथवा सास हो अथवा बतास हो। त्यो चाहिँ कसको बतास? परमेश्वरको बतास। कसको सास? परमेश्वरको सास। कसको आत्मा? परमेश्वरको आत्मा। धेरै सन्दर्भमा चाहिँ के भन्छ भनेदेखि धेरै सन्दर्भमा चाहिँ अर्थमा त्यति भिन्नता हुँदैन, किनभने यसले सास भने तापनि परमेश्वरकै सास भनेको हो, रुवा भनेको आत्मा भने पनि परमेश्वरकै आत्मा हो, रुवा भनेको बतास भने पनि परमेश्वरकै बतास हो। किनभने यदि कसैले यो केही वाक्यांशलाई परमेश्वरको सास वा परमेश्वरको बतास वा परमेश्वरको आत्मा भएर भन्छ भने पनि परमेश्वरको आत्मा नै भनेको, परमेश्वरको शक्तिको कुरा गरेको। आलङ्कारिक रूपमा के हो त भन्दा रुवा भनेको के रहेछ त भन्दा परमेश्वरको आत्मा अथवा पवित्र आत्मा नै भनेको रहेछ। पुरानो नियममा मानिसहरूले पवित्र आत्मा छैन भनेर भन्छन्, तर पनि रुवा भनेको के हो त? पवित्र आत्मा हो। त्यसै कारण युड हे वाह हे भनेर भन्छौँ नि हामी। वाह, रुवा चाहिँ कहाँबाट आयो त? वाह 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 भनेको चाहिँ के हो त? युड भनेको परमेश्वर, हे भनेको किला ठोक्ने, किला ठोकेको पुत्र, युड हे, अनि वाह वाह भनेको चाहिँ के हो त? रुवाहबाट वाह आयो नि त त्यहाँ, होइन? पहिला चाहिँ वाह मात्रै भन्थे, युड हे वाह हे भनेर भन्थे, पछि चाहिँ रुवाह अलिक चेन्ज हुँदै आयो नि, अब भाषाहरू चेन्ज हुँदै आयो अलिक थोरै। त्यसका रुवाह भनेको चाहिँ के रहेछ भन्दा परमेश्वरकै आत्मा हुनुहुँदो रहेछ, जो कन्टिन्युअसली हामीसँग हुनुहुन्छ भन्ने कुराहरू हामी बुझ्न पर्दछ। यसको मतलब परमेश्वरको यो क्रियाकलाप कहिले पनि रोकिने छैन। प्रभु येशू त आउनुभयो जानुभयो, ठिक छ, तर उहाँले तिमीहरूलाई के बनाउँदिन भन्नुभयो, टुरा बनाउँदिन भन्नुभयो त जानुभयो। तर यसको मतलब यो थियो कि उहाँले पवित्र आत्मा पठाउँछु भन्नुभएको थियो। जस्तो कि भजन सङ्ग्रह 110:104:30 पनि पवित्र आत्माको कामबारे बताइएको छ, जुन कुरा चाहिँ अयुबको 26:13 पनि बताइएको छ। अयुबको 26:13 के भनिएको छ भने उहाँको सासमा, हेर्नुहोस् है, उहाँको सासमा आकाश सफा भयो, उहाँको सासमा बेगले भागिरहेको सर्पलाई उहाँको हातले छेड्नुभयो। केले? सासले। यसको मतलब परमेश्वरको रुवाह कति शक्तिशाली रहेछ। यशायाह 40:13 पनि भन्छ, कसले परमप्रभुको मन बुझेको छ र, मन भनेको आत्मा बुझेको छ र, अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ र? कसले परमेश्वरको मन बुझेको छ? कसले परमेश्वरलाई सल्लाह दिन सक्छ? कसैले सक्दैन, किनभने उहाँ सर्वशक्तिमानको रुवाह छ अथवा आत्मा छ। आत्मा पनि सर्वशक्तिमान छ। त्यस्तै 1 कोरिन्थी 2:10 के भन्छ? परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभयो। के द्वारा प्रकट गर्नुभयो? पवित्र आत्माद्वारा।
के द्वारा प्रकट गर्नुभयो? पवित्र आत्माद्वारा। परमेश्वरले के द्वारा हामीलाई प्रकाश दिनुहुन्छ? पवित्र आत्माद्वारा। के द्वारा हामीलाई निर्देशन गर्नुहुन्छ? पवित्र आत्माद्वारा। तपाईँ चाहे जस्तो सुकै अवस्थामा, अघि म भन्दै थिएँ त्यो बिर्सेर अलिकति यता आएछु। तपाईँले प्रियजनहरू प्रभु येशूलाई विश्वास गर्नुभएको छ, बप्तिस्मा लिनुभएको छ, अहिले चाहिँ यतिसम्म आउनुभएको छ, ब्याकस्लाइड भएर तपाईँ पूर्व जन्मतिरै फर्केर जानुभयो भने पनि त्यो आत्माले तपाईँलाई छोड्ने छैन। त्यो आत्माले तपाईँलाई छोड्नुहुने छैन, किनभने उहाँ पवित्र आत्माले लाई नै कस्तो किसिमको भूमिका छ भने एक पटक पसेपछि कहिल्यै पनि छोड्दैन, एक पटक पसेपछि। तर पुरानो नियममा छोडेको पनि उदाहरण हामी पाउँदछौँ कति कति केसहरूमा। तर पुरानो नियममा प्रभु येशूले भन्नुभएको छ नयाँ नियममा छोड्दैन। जस्तो साउललाई छोड्नु भएको थियो। छोड्नुको मतलब ठ्याक्कै छोडेको होइन कि उसलाई हेरि त रहनु भएको, होबरिङ त भइरहेछ तर उसले मानेन गर्नलाई, त्यसै कारणले छोडिदिनु भयो। त्यस्तै तपाईँ हामी पनि परमेश्वरको काम गर्न चाहेनौँ भने के हुन्छ? मण्डली जान मन मर्दै जान्छ। पवित्र आत्मा त हुनुहुन्छ तर सुक्दै जान्छ, कम्प्लिटली सुक्दैन तर चाहिँ सिद्धिँदै जान्छ। रीति त पुरा 100% रित्तिँदैन, तर चाहिँ के भनेदेखि धेरै जसो रित्तिएर जान्छ। अनि तपाईँलाई मण्डली जान मन लाग्दैन, परमेश्वरको वचन सुन्न मन लाग्दैन, भन्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, आराधना गर्न मन लाग्दैन, केही बिस्तारै बिस्तारै सेलाउँदै जान्छ। त्यसैले गर्दा हामी परमेश्वरका आत्मालाई जहिले पनि जगाइरहनुपर्छ। पवित्र आत्मा आओ भनिरहनुपर्छ। पवित्र आत्मा आओ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आओ। आगो चाहिँ आऊ प्रभु येशू, आगो चाहिँ आओ भनेर हामीले भन्न सक्नुपर्छ। आगो चाहिँ, ज्वाला चाहिँ आऊ प्रभु, मलाई नुहाइदेऊ आगोले, ज्वालाले, पवित्र आत्माले भरिदेऊ भनेर हामीले भनेको भने मागेको मागे गर्नुपर्छ। माग त दिइनेछ भन्ने कुरा यही प्रसङ्गको लागि हो। त्यसकारण प्रियजनहरू, हामी आजको वचन यहाँनिर यति नै राख्न चाहन्छु। आजको वचनले के भन्छ त भन्दाखेरि परमेश्वरको भनौँ सृष्टिमा समय र पुत्र र आत्माको भूमिका, समयको सृष्टि, पुत्र र आत्माको भूमिकाको सम्बन्धमा हामीले कुरा गर्यौँ। यसको मतलब के कुरा गर्यौँ त? परमेश्वर अनन्तकाल हुनुहुन्छ भन्नुको मतलब के रहेछ त भन्दाखेरि परमेश्वरले नै सृष्टि गर्नुभएको कारणले गर्दा समयले परमेश्वरलाई क्याप्चर गर्न नसकेको हुनाले समयदेखि फ्री हुनुहुन्छ उहाँ। त्यस्तै पुत्र र पवित्र आत्मा पनि सृष्टिको बेलामा एकदमै सक्रिय हुनुहुन्थ्यो र जहिले पनि हुनुहुनेछ भन्ने कुराहरू हामीले बुझ्यौँ। हुन्छ, आजको वचन म यहीँ नै राख्दछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। प्रभु, तपाईँ परमेश्वरले आज हामीलाई त्यो सिकाउनु भएको छ कि तपाईँले समय सृष्टि गर्नुभएको छ र साथसाथै पुत्र र पवित्र आत्मा पनि सृष्टिमा एकदमै सक्रिय हुनुहुन्छ, आज पनि सक्रिय हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई पनि सक्रिय बनाउनुहोस्, बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, अनि तपाईँहरूको परिवार, मण्डली परिवार, छिमेकी परिवार, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरू, अनि बिरामी र उनीहरूका परिवार र हामी र हाम्रो परिवार समेत सबैजनासँग रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.